हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
नमस्ते जोकतन्त्र सर्भिस सेन्टरका सम्पूर्ण छिमेकी मित्रहरू र विशेष गरी ग्राहक महानुभावहरूलाई त अर्को नमस्ते थप बोनस। जोकतन्त्रका आजका विशेष आकर्षणहरू के हो त? घरबेटी र डेरावाल बीचको सम्बन्धको अन्तर्वस्तु कसरी प्रताडित भइरहेका छन् डेरावालहरू र कसरी अप्ठ्यारोमा परिरहेका छन् घरबेटीहरू। मेरो स्वयं खुदको घरबेटीको विशेष कहानी र सबैका मनभित्रका दुःख व्यथाहरू हामी प्रस्तुत गर्छौँ यो जोकतन्त्रमा। तर यो ब्रेकपछि। ब्रेक भन्ने बित्तिकै विज्ञापन बज्नै पर्छ भन्ने छैन। त्यहाँ बोले यहाँसम्म आइपुग्यो, यो पनि ब्रेक भयो। एउटा गाउँ खाने कथा। ओ जुत्ता दाई, एउटा गाउँ खाने कथा सोध्छु, जवाफ दिनुहोस् है त। घरमा बस्छ घर छैन, घरमा बस्छ घर छैन, कतिन्जेल बस्छ भर छैन, बसिरहने पनि रहर छैन, नबसी पनि कर छैन। के हो?
साङ्लो साङ्लो।
मिलेन।
बिरालो हो?
बिरालो त हुँदै होइन।
उडु सुपिया हो त?
उडु सुपिया पनि होइन।
ए त्यसो भए थाहा छैन।
यता कपडा साउजी केही छ? आउँछ आउँछ, आउँदैन?
आउँदैन आउँदैन।
मैले भन्नुपर्ने हो। ल फेरि एकचोटि सुन्नुहोस् है त। घरमा बस्छ घर छैन, कतिन्जेल बस्छ भर छैन, बसिरहने पनि रहर छैन, तर नबसी पनि धर छैन। के हो?
थाहा छैन थाहा छैन।
सिम्पल जवाफ, डेरावाल। अब समानुपातिक समावेशीको जमाना छ। अर्को एउटा गाउँ खाने कथा। दिँदा खाली दिन्छ, चित्त बुझेन भने गाली दिन्छ, बिल छिटो दिन्छ, पैसाको बिटो लिन्छ, अरूलाई जति सुकै समस्या परे पनि उसलाई समस्याले छुँदैन, जे गरे पनि कहिल्यै खुसी हुँदैन। के हो?
खोइ यो चाहिँ थाहा भएन है।
थाहा भएन? सिम्पल छ त नि। डेरावाल भनेपछि यो चाहिँ घरबेटी। दिँदा खाली दिन्छ, चित्त बुझेन भने गाली दिन्छ, बिल छिटो दिन्छ, पैसाको बिटो लिन्छ, अरूलाई जति समस्या भए पनि उसलाई समस्याले छुँदैन, जति गरे पनि कहिले खुसी हुँदैन। घरबेटी सधैँभरि भेटीकै चिन्ता गरिरहने पुजारी जस्तो घरबेटी र सधैँभरि घरबेटीसँग डराइरहने र कहिलेकाहीँ घरबेटीलाई नै डराइदिने डेरावाल, दुइटैलाई तराजुमा राखेर जोख्ने हो भने पल्ला कसको भारी हुन्छ यो छुट्याउन सजिलो छैन। तर धेरैजसो मामलामा सुसुप्त धाँधली मार्फत घरबेटीले आफ्नो पल्ला भारी गराएको सत्य सबैको बिचमा जग जाहेरै छ। घरबेटीलाई पनि पिर, आफ्नो घरमा रजाई गर्छ, साथीभाइ ल्याएर हल्ली खल्ली गर्छ, लुगा सुकाउने बहानामा छतमा आउँछ, छोरी बेटीमाथि आँखा लगाउँछ। त्यति मात्रै होइन, बिजुली बालेरै सुतिदिन्छ, पङ्खा खुलै राख्छ, धारा खुलै छोडेर निदाउँछ। यति भएपछि घरबेटीले पनि के कम, घरबेटीले पनि आफ्नो अस्त्र प्रहार गर्छ, धेरैजसो पानी बन्द गर्छ, धेरैजसो पानी बन्द गर्छ, धेरैजसो पानी बन्द गर्छ। अनि यसो गर्न पाइने, यसो गर्न नपाइने, त्यसो गर्न पाइने, उसो गर्न नपाउने भनेर आचार संहिताका बुँदा सुनाइरहन्छ। डेरावालाको काउन्टर एट्याक उत्तिकै खतरा। फेरि साथीभाइ बोलाउँछ, हल्ला खल्ला मचाउँछ, डाङ डाङ डुङ डुङ गर्छ, कोठाभरि कोर्छ, टोइलेटमा समेत छोड्दैन, भित्तामा काँटी ठोक्छ, उस्तै पऱ्यो भने हल्ला गरेर घरै बोक्छ। यो दुईटाको सम्बन्ध बडो अप्ठ्यारो र अचम्मको पनि देखिन्छ, घरबेटी र कोठावाला। घरबेटी र कोठावालाको यही विशेष सम्बन्धको कारणले गर्दा आजभोलि काठमाडौँमा कोठा खोज्न, काठमाडौँ मात्र होइन देशभरिका सहरहरूमा कोठा खोज्न यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो, बरु खोज्ने भने सजिलै केटी भेटिन्छ तर कोठा भेटिँदैन।
गाह्रो छ अहिले। एउटा साथीले सुनाएको अनुभव, आजभोलि त कोठा पाउनको लागि धेरै शर्तहरू पुरा गर्नुपर्छ रे। ओ चिया चौतारी साउजी, शर्तहरू हेर्नुहोस्। केटा एक्लै गयो भने पनि कोठा नदिने, छोरी हुर्केकी छे, बिहे गर्नु भएर रहेछ, बिहे गरेपछि आउनुहोस्। समस्या हेर्नुहोस् है। बच्चा सहितको परिवार छ भने बच्चाले फोहोर गर्छ, होस् हुँदैन। बिहे नभएको मान्छे गयो भने बिहे नगरेको मान्छेलाई कोठा नदिने, छोराछोरी भएको मान्छे गयो भने छोराछोरी भएको मान्छेलाई कोठा नदिने, बिहे पनि गरेको छोराछोरी पनि नभएको मान्छे कसरी बन्ने र कसरी बनिरहने? बिहे पनि भएको छ, छोराछोरी पनि छैन। यस्तो हुनको लागि चाहिँ कि केटा केटा बिहे गर्नु पर्यो कि केटी केटी बिहे गर्नु पर्यो, होइन भने बिहे गर्ने बित्तिकै परिवार नियोजन गर्नु पर्यो। समस्या हेर्नुहोस्, बिहे पनि गरेको छोराछोरी पनि नभएको भइरहनको लागि कि केटा केटा बिहे गर्नु पर्यो कि केटी केटी बिहे गर्नु पर्यो, होइन भने बिहे गर्ने बित्तिकै परिवार नियोजन गर्नु पर्यो। यो पनि सजिलो छैन। नत्र भने त घरबेटी बा बिहे गरेपछि छोराछोरी त हुन्छ नि, छोराछोरी भयो भने फेरि घरबेटीलाई तनाव, माथिबाट आउने कराइहाल्ने, त्यो बच्चाको लुगा धेरै नधुनुहोस्, कतिचोटि धोको। यस्तो लाग्छ कि त्यो डेरावालाले आफ्नो बच्चालाई भन्छ, ए छोरा धेरैचोटि दिशा गर्दे, धेरैचोटि पिसाब गर्दे, मेरो घरबेटीको पानी म सिद्ध्याइदिन्छु, धेरैचोटि गर गर बाबु गर। कति गाह्रो हुन्छ त्यही बच्चाको आमा बाबुलाई पनि, नगरिदियोस् भन्ने त हुन्छ नि, तर घरबेटीलाई छुँदैन। अहिले कस्तो समस्या रहेछ भने हेर्नुहोस्, केटा गयो भने घरबेटी बालाई छोरी उडाइदेला भन्ने पिर, कोठा माग्न जाँदा नि त। एक्लो केटा अथवा केटाहरूलाई मात्र कोठा दियो भने घरबेटीको छोरी उडाइदेला कि भन्ने पिर, केटीलाई मात्रै कोठा दियो भने घरबेटी आमालाई घरबेटी बार घरै उडाइदिले कि भन्ने पिर, जताततै पिरै पिर। त्यसले गर्दा केटा मात्रै गए पनि कोठा नदिने, केटी मात्रै गए पनि कोठा नदिने, केटा मात्रै गए पनि कोठा नदिने, केटी मात्रै गए पनि कोठा नदिने। यो स्थितिमा जसरी बिहे गरेर मान्छेहरू विदेश जान्छन्, मतलब कन्ट्र्याक्ट म्यारिज हुन्छ नि, paper marriage. Australia, UK, USA जाने बेलामा कन्ट्र्याक्ट म्यारिज गरे जस्तै कोठा खोज्ने बेलामा पनि केटाकेटीहरूले आपसी सहमतिमा टेम्पोररी म्यारिज गरेर कोठा खोज्न जानुपर्ने अवस्था आइपुगेको छ। कुरा गर्यो कुराकै दुःख। अझै पनि धेरै छन् आयामहरू सम्बन्धका, घरबेटी र डेरावालका, अझै पनि छन् कुरा, धेरै कुराहरू बाँकी छन्, कुरा अझै गर्नु छ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिड्डै गिद्धको सहर, दिमाग चला, औँला घुमा, पैसा खस्छ परेर यो काठमाडौँ सहर। हाकु कालेसँग झ्वाक चल्छ, दिमाग मैले पनि चलाएको छु, औँलो इ इ इ इ खै खसेको पैसा बरेर। यो काठमाडौँ सहर फेरि गिद्धै गिद्धको मात्रै सहर होइन, गिद्धै गिद्धको मात्रै सहर हुने हो भने गिद्ध कसरी बाँच्छ? गिद्धले खानु परेन, गिद्धलाई खाने कुखुराको पनि सहर हो यो, र गिद्धको पनि सहर हो, गिद्ध र कुखुरा दुवैको सहर। त्यही कारणले यहाँभित्र मान्छेहरूलाई बाँच्न गाह्रो पनि छ र सजिलो पनि छ, तर कोठा खोज्नेहरूलाई खास सजिलो छैन। एउटा साथीको अनुभव, कोठा खोज्न यति डुलेछ, यति डुलेछ, यति डुलेछ, कोठै नभेटिने भने जस्तो कोठै नभेटिने। काहीँ गयो सानो छ, काहीँ गयो ठुलो छ, काहीँ ठिक्कको छ तर झ्याल छैन, काहीँ ठुलो पनि सानो पनि होइन, ठिक्कको छ, पैसा यति ठुलो छ। तनाव, कोठा खोज्न यति घुम्यो, यति घुम्यो, यति घुम्यो, तर उसलाई एउटा चिज चाहिँ फाइदा भएछ। कारण के भने कोठा खोज्दा खोज्दै हरेक टोलका मान्छे चिनेको, जहाँ पुग्यो त्यहीँ फुटबल र क्रिकेट खेल्ने साथीभाइ भेटिने, जहाँ पुग्यो त्यहीँ क्रिकेट र फुटबल खेल्ने साथीभाइहरू भेटिने। अहिले त उसलाई अर्को फाइदा पनि के रहेछ भन्दा जुन टोलमा गए पनि अहिले कुकुरले भुक्दैन, कुकुरले भुक्दैन, सबै कुकुरले चिनिसके, टोक्ने त कुरै छोड्नु। फाइदा नाफा बराबरी हुँदो रहेछ यो। समस्याले कहिलेकाहीँ के भन्छ, समस्या नै आविष्कारको जननी हो भनेर भन्ने मान्छेहरू पनि छन् नि त। अर्को एउटा साथीलाई फेरि कोठा खोज्दाखेरि रमाइलो घटना घटेछ। कोठा हेर्न गयो, कोठा छ तर टोयलेट छैन, कोठा छ तर टोयलेट छैन। त्यो अवस्थामा घरबेटीले भन्नुहुँदो रहेछ, बाबु तपाईँ अफिसमा जागिर खानुहुन्छ भने अफिसमै गएर टोयलेट गर्नुहोस्, कलेज पढ्नुहुन्छ तपाईँ भने किताब कापी च्याप्दा अलिकति थप केही चिज पनि च्यापेर जानुहोस्, उतैतिर विसर्जन गर्नुहोस्।
यदि तपाईँ कलेज पनि जानुहुन्न, अफिस पनि जानुहुन्न, जागिर खोज्ने मान्छे हुनुहुन्छ भने त झन् फाइदा। जुन जुन अफिसमा जानुहुन्छ दिनमा 10-12वटा ठाउँमै गएर विसर्जन गर्न भ्याउनुहुन्छ। होइन, कलेज पनि जानुहुन्न, अफिस पनि जानुहुन्न, जागिर खोज्न पनि जानुहुन्न भने के गर्ने? कपडा साउदी त्यसमा पनि उहाँको गजबको उपाय रहेछ। कामै रहेन रहेछ, फुर्सदमा हुनुहुँदो रहेछ, साथीभाइ भेट्न जानुहोस्, उतै गएर टोयलेट गर्ने काम सिधाएर आउनु। यो टोयलेटको र कोठाको बडो ठुलो सम्बन्ध। त्यति मात्र होइन, अर्को एउटा साथीले सुनाएको अनुभव अनुसार अहिले त कोठा खोज्ने बेलामा कोठाको र झाडा पखालाको पनि विशेष सम्बन्ध छ अरे। कोठा र झाडा पखालाको बिचमा पनि विशेष सम्बन्ध। कोठा दिने बेलामा घरबेटी बाले झाडा पखालाको हिस्ट्री हेरेर बल्ल कोठा दिने गर्नुहुन्छ अरे। जस्तो विदेश जाँदाखेरि मेडिकल टेस्ट गराएको रिपोर्ट देखाउनुपर्छ, त्यसरी नै कोठा खोज्ने बेलामा झाडा पखालाको हिस्ट्री रिपोर्ट देखाउनु पर्ने। कारण के भन्दाखेरि झाडा पखाला लाग्यो भने तारन्तार टोयलेट जानु पर्यो, टोयलेट गएपछि पखाल पुखुल गर्नै पर्यो, हात धुनै पर्यो, साबुन पानी लाउनै पर्यो। त्यति गरेपछि पानीको सत्यानाश भएपछि झाडा पखाला लाग्ने सम्भावना भएका व्यक्तिहरूलाई कोठा दिँदै नदिने। यहाँ हेर्दाखेरि झाडा पखालाको सम्बन्ध कोठासँग देखिए जस्तो लागे पनि खासमा झाडा पखालाको भन्दा बढी पानीको कुरा हो। र पानीको कुरा फेरि पुरै गरेर सकिँदैन। चिया चौतारी साउजी, सबै कुरा पानीको म अहिले गर्दिनँ, पानीको कुरा फेरि कुनै बेला गरौँला। पानीको समस्या रहेछ, घरबेटीले के भन्ने, कोठा भाडामा दिएको हो, पानी त दिएको होइन नि। कोठा भाडामा दिन सकिन्छ, पानी पनि दिएर साध्य लाग्छ। घरबेटी बालेहरू भन्नुहुन्छ पानी यदि चाहिन्छ भने जाऊ बागमती विष्णुमतीमा जाऊ, त्यहीँको पानीले काम चलाऊ, इनारको पानी धेरै नचलाऊ, मलाई तरकारीमा होइन फुलमा हाल्न चाहिन्छ। बाबुआहरूको कुरा पनि जायज हो, फुलमा हाल्न छोडेर पानी कोठा बस्ने मान्छेलाई दिएर पनि साध्य लाग्छ, गाह्रो छ। पानीको समस्या कति भने एउटा साथीकोमा म एकचोटि पाहुना लाग्न गएको थिएँ, साथीको कोठामा पाकेको तरकारीका र खानेकुराका परिकार देखेर म बडो छक्क परेँ। आलु फ्राई, करेला फ्राई, अब मासु फ्राई, भात पनि फ्राई, दाल समेत फ्राई। फेरि तपाईँले दाल फ्राई भन्ने पाउनुहुन्छ नि तन्दुरी पसलमा, त्यस्तो होइन, फ्राई दाल पुरै, रस त छँदै छैन बा। छक्क परेर सोधेँ, ए मित्र खोइ त झोल त कहीँ छैन त। के भन्छ केटो? ए तरकारी र दालमा झोल हाल्न पानी चाहिँ तेरो घरबेटीले दिन्छ र हाल्नु मैले? समस्या यस्तो। फेरि मेरो घरबेटी त खास भन्ने भने यस्तो मामलामा बडो गजबको मान्छे हुनुहुन्छ। मेरो घरबेटीलाई केयुकेएलले विशेषज्ञको रूपमा जागिर खुवाए हुन्छ, जति माग्नुहुन्छ त्यति पैसा दिएर विशेषज्ञको हिसाबमा जागिर खुवाए हुन्छ भन्ने मेरो निष्कर्ष हो। ट्रेनरको हिसाबमा ठाउँ ठाउँमा ट्रेनिङ दिँदै घुमाउने, उहाँसित पानी कम गर्ने गजब गजबका उपाय छन्। जस्तो नुहाउँदाखेरि धारा खोलेर सरर ननुहाऊ, पहिले बाल्टीमा थाप, त्यसपछि जगले उगाउँदै नुहाऊ। लुगा धुँदा पनि सिधै धारामा थापेर नधोऊ, पहिले बाल्टीमा थाप अनि जगले खन्याउँदै खन्याउँदै लुगा धोऊ। पानी खाँदाखेरि पनि विचार पुर्याऊ, सिधै बोतलबाट नखाऊ, पहिले बोतलबाट गिलासमा खन्याऊ अनि चम्चाले खाऊ। टोयलेट जाँदाखेरि पनि धेरै पानी नचलाऊ, टोयलेट पेपरको प्रयोग गर। टोयलेट पेपर किन्न सक्दैनौ भने पुराना कापी कागज के के छन् त्यसलाई एकचोटि पानीमा डुबाऊ, नरम हुन्छ, त्यसैले काम चलाऊ। मेरो घरबेटीको यो यस्तो गजबको आइडिया छ, यति गजबको आइडिया केयुकेएलले उपयोग गरोस्, केयुकेएलले उपयोग गरोस् र पानीको बचत गरोस्। मेरो घरबेटीसँग पानी कम गर्ने गजब गजबका आइडिया छन्। जस्तो नुहाउनेको पनि सूची उहाँले हामीलाई दिनुभएको छ। हरेक दिन पानीमा हात चोप्ने र कपाल मिलाउने, लिपसिङ स्टाइलको, हरेक दिन यो गर्न पाइने। हप्तामा एकचोटि टाउको धुन पाइने, हप्तामा एकचोटि टाउको धुने पासपोर्ट साइजको, र सङ्गीतको भाषामा भन्दाखेरि ट्र्याकमा गाए जस्तो, र सङ्गीतको भाषामा पुरै लाइभ गाए जस्तो भने जस्तो सिँगै जिउ नुहाउने हो भने गर्मीको समयमा 15 दिनको एकचोटि र जाडोको समयमा एक महिनाको एकचोटि, कति पानी बचत हुन्छ। त्यति मात्र होइन, तपाईँले मलाई हेर्नुहोस्, कपडाको प्यान्ट किन लाउँछु मैले, जुत्ता सधैँ छालाको किन लाउँछु?
यसमा पनि घरबेटी भएकै कारण छ। पहिले एकचोटि कोठा खोज्न गएको, त्यतिखेर म जिन्सको प्यान्ट लाउँथेँ। हेर्नुहोस्, जिन्सको प्यान्ट स्पोर्ट्स सुज लाएर जान्थेँ, गएर कोठा मागेको, सबै कुरा मिल्यो। एकछिनपछि त घरबेटीवाला के भन्नुभयो, बाबु कोठा त दिनुहुन्थ्यो तर जिन्सको प्यान्ट र स्पोर्ट्स सुज लाउने रहेछौ, दिन्न। मैले भने किन? उहाँले भन्नुभयो जिन्सको प्यान्ट धुनको लागि 2 बाल्टी पानी चाहिन्छ एउटा प्यान्ट धुनको लागि। जिन्सको एउटा प्यान्ट धुनको लागि 2 बाल्टी पानी चाहिन्छ। र यो जुत्ता, छालाको जुत्ता लायो भने पोलिस गर्दै चम्काउँदै पोलिस गर्दै चम्काउँदै मिल्छ भने स्पोर्ट्स सुज किन लाउने? किन लाउने स्पोर्ट्स सुज? पानी किन खर्च गर्ने? के पानी रुखमा फल्छ? घरबेटी भएको कुरा पनि चित्त बुझ्यो, पानी त रुखमा फल्दैन, गाह्रो छ नि पानी ल्याउनको लागि। अहिले हेर्नुहोस्, काठमाडौँ मात्र होइन देशभरि पानीको समस्या छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ। उठेर मात्रै देशको मुहार देखिँदैन, बसेर पनि देशको मुहार देख्न सकिन्छ र देशको मुहार फेर्न सकिन्छ। त्यही भएर अहिले चाहिँ बसेको छु, पसिना पनि फेरि आउँछ राम्रैसँग। हरेक नेपालीले यसरी नै तर तर पसिना नबगाइकन यो देश बन्दैन। देश बन्नको लागि यसरी नै पसिना बगाउनुपर्छ। Simple formula. ओहो
ओहो राजेन्द्रजी, तपाईँ त पसलमा हुनुहुन्छ त।
ए जोगतन्त्र सर्भिस सेन्टर खोलिदियो त।
अच्छा, गायन सङ्गीत छोडियो?
कहाँ छोड्नु, यो पार्ट टाइम हो।
ल गुड गुड।
बस्नु न ल, यहाँ अलिकति आरामदायक तरिकाले बसौँ भनेर नि।
अच्छा,
व्यापार पनि राम्रो चलेको छ। यो अहिले चाहिँ व्यापार नगर्ने समय हो।
के गर्नुहुन्छ? के मोबाइल सोबाइल के बन्छ के अरे?
मोबाइल, टेलिभिजन, सबै इलेक्ट्रोनिक सामानहरू जे भन्यो त्यही बन्छ।
अच्छा, अनि गीत सङ्गीतलाई चाहिँ किन तपाईँले छोड्नु भएको कि पार्ट
कहाँ छोड्नु, सधैँ लिएर हिँड्न मिल्दैन नि। तपाईँ अहिले भाउजूलाई नलिकन आउनु भएको छ, तपाईँले भाउजू छोड्नु भएको हो?
होइन त? मतलब चाहिँ के गीत सङ्गीत सेक्योर नभएर कि खास के
होइन, त्यस्तो होइन। अब यो अब तपाईँ मेरो इन्टरभ्यू लिन थाल्नुभयो तपाईँ, अनि भिडियो त दनादन आएको आएकै छ नि त नि।
आइरहेछ
ठ्याक्कै तपाईँ आउँदाखेरि एउटा चिज सम्झेँ मैले, एउटा चाहिँ दोहोरी तयार गर्दैछु, त्यो चाहिँ यसो गाउने मान्छे सान्छे खोजेर अनि भिडियो बनाइदिनु पर्यो तपाईँले दोहोरीको।
दोहोरीको?
दोहोरी फेरि कस्तो भने तपाईँले लोक दोहोरी, जोक दोहोरी, ठोक दोहोरी, झोक दोहोरी अहिलेसम्म सुन्नु भएको छ नि, त्योभन्दा फरक यो चाहिँ संवाद दोहोरी।
अच्छा, कस्तो सुनाउनु त, अलिकति गीत सुनाउनुहोस् तपाईँको कस्तो दोहोरी सुनाउनु।
यो चाहिँ घरबेटी र कोठावाल बिचको। घरबेटीले भन्छ तँलाई डेरा दिएको हो, पानी, बिजुली, हावा आउने झ्याल, लुगा सुकाउने ठाउँ सबै कुरा दिएर साध्य हुन्छ? सबै कुरा दिएर साध्य हुँदैन। अनि त्यो चप्पल फुकाल्दाखेरि बाहिरै फुकाल्ने कि पुरै बाहिर फुकाल्ने कि चाहिँ भित्रै लगेर भान्सा कोठामा फुकाल्ने, बिचमा नराख्ने, फोहोर हुन्छ। तिमी डेरावाल, म यो घरको साउ, मेरो शर्त मानेर बस्छौ भने बस्छ, नत्र भने जाऊ, घरबेटीले भन्छ यो।
अच्छा अच्छा,
अनि डेरावालाले भन्छ
यसको ऊ चाहिँ मेलोडी चाहिँ तयार भएको छैन?
मेलोडी किन चाहियो, संवाद दोहोरीमा मेलोडी किन चाहियो,
ए सम्वाद, सम्वाद। अच्छा अच्छा, ठिक।
केही फरक गरौँ न,
अनि घरबेटी अनि डेरावाले चाहिँ के भन्छ?
फरक। अब डेरावालाले यसको जवाफ दिन्छ फेरि, भाडा तिरेर बसुन्जेलसम्म यो मेरो आफ्नै घर जस्तै हो, जुत्ता चप्पल मन लाग्यो भने सुत्ने कोठामा लगेर खाटकै मुनि पनि राख्न सकिन्छ, मन लाग्यो भने बाहिरै खोल्न पनि सकिन्छ।
हजुर,
अब जुत्ता र मोजा गनायो भने पर्फ्युम किनेर छर्के हुन्छ, नत्र भने नाकमा मास्क लाएर बसे हुन्छ।
रमाइलो रहेछ दोहोरी। दोहोरी हो कि यो त गाई जात्रै जस्तो लाग्यो मलाई त।
होइन, संवाद दोहोरी भन्छ यसलाई।
संवाद दोहोरी।
अनि साउजीले भन्छ टोयलेटमा किन फोहोर गरेको, टोयलेट पनि फोहोर गर्ने ठाउँ हो। डेरावालाले भन्छ ए साउजी, टोयलेटमा फोहोर नगरेर के मोहोर गनेर बसिन्छ? त्यसपछि साउजीले भन्छ लुगा धेरै नधोऊ र धोइसकेपछि पनि छतमा सुकाउन नआऊ, हाम्रा छोरी चेलीहरू भित्र कसरी पो बस्या हुन्छौ, तिमीले देख्यौ भने बर्बाद पर्दैन, बरु तिम्रो चाहिँ श्रीमती र छोरीहरू छन् भने लुगा सुकाउन पठाऊ। अनि कोठावालाले भन्छ ए घरबेटी बा, छोरी देख्छ भनेर तपाईँलाई त्यत्रो चिन्ता, त्यही तपाईँको छोरी छ भनेर त यो कोठामा बसिरहेको छु, नत्र भने पानी छैन, बिजुली छैन, हावा आउने झ्याल छैन, लुगा सुकाउने ठाउँ छैन, यस्तो घरमा किन बस्ने?
ठिक छ।
दोहोरी।
अच्छा,
साउजीले भन्छन् टोयलेटको भित्तामा के लेख्या त्यस्तो, लाज लाग्दैन? अनि कोठाको भित्तामा पनि त्यो नाना थरी हिरोनीको फोटो नटास्नु, टाँस्ने नि हो भने बरु मेरो फोटो टाँस्नु, धुलाउने खर्च चाहिँ तिमी आफै गर्नु। अनि डेरावालाले त्यसको जवाफ दिन्छ फेरि अन the spot, ए साउजी, टोयलेटमा अब पानी हाल्नको लागि धेरै पानी छैन, फोहोर भएपछि टोयलेट गनाइहाल्छ, त्यतिखेर फेरि मनमा नाना भाँती कुरा आउँछ, त्यतिखेर गालामा हात लाएर बस्नुको सट्टा अलिकति क्रिएटिभ दिमाग प्रयोग गरेर भित्तामा अलिअलि नक्सा त बनाइहालिन्छ।
हजुर,
त्यसमाथि म त अलिक साहित्यिक मान्छे, टोयलेटमा गएर गजल फुराउने बानी छ, के गर्नु साहबजी। अब जहाँसम्म घरभित्र राख्ने फोटोको सवाल छ, फोटोको सवालमा तपाईँको होइन दिनुहुन्छ भने तपाईँको छोरीको चाहिँ फोटो राखिन्छ,
त्यसपछि
त्यसपछि घरबेटीको फेरि
अच्छा कन्टिन्यू भइरहन्छ।
घरबेटीले भन्नुहुन्छ फेरि बिजुली धेरै नबाल, बिजुली धेरै नबाल, गाउँमा भए बिजुली नभए पनि चल्ने, यहाँ आएपछि मेरो घरमा चाहिँ बिजुली यत्रो खर्च गर्ने, खुरुक्क पैसातिर। हामीले प्राधिकरणलाई 9 रुपियाँ तिर्नुपर्छ, तिमीले हामीलाई 15 रुपियाँ तिर।
बाफ्रे, महँगो रहेछ,
महँगो त भइहाल्छ,
महँगो रहेछ।
महँगो भन्ने प्रश्न नगर, तिमी मेरो डेरावाल, म तिम्रो साउ, मेरो शर्त मान्छौ भने बस, नत्र भने जाऊ।
अच्छा
फेरि थप त्यसमाथि फेरि डेरावालाको पाहुना किन लिएर आएको, हल्ली खल्ली किन मचाएको, घरबाट कोही आए, बाबु आमा छरछिमेकी आए, बिरामी भए भने पनि यहाँनिर नराख, बरु हस्पिटलमै राख, भर्ना गर्न मानेन भने जबरजस्ती भर्ना गर, यहाँभन्दा त्यहीँ सस्तो पर्छ, सजिलो पनि हुन्छ।
फेरि डेराबालको
अनि डेरावालाको जवाफ पाहुना त कसले राख्छ र साउजी, पाहुना त राख्ने चान्सै छैन नि, अहिले जो आइरहेका छन् तिनीहरू मेरा पाहुना होइनन्, ती चाहिँ साथीभाइ, यसो हल्का म्यारिज र ड्रिङ्क्स त गर्नै पर्यो नि। साउजी भन्छन् महिना सुरु भयो खोइ भाडा, बरु पानीको लागि बिजुलीको लागि दिनौँसम्म तिमी कुर कुर, तर म पैसाको लागि एक दिन पनि कुर्न सक्दिनँ। त्यसमाथि सरकारी तलब बढ्यो, भोटेकोशीमा पहिरो गयो, तरकारीको भाउ बढ्यो, कालीमाटीमा तरकारीको भाउ बढ्यो, सारा कुरा सुन नेप्से सबै बढ्यो, अब कोठा भाडा पनि बढ्यो। किन भनेर नसोध, तिमी डेरावाल म तिम्रो साउ, बढेको कोठा भाडा तिरेर बस्छौ भने बस, नत्र भने जाऊ।
बस्छु भने बस, नत्र भने जाऊ।
अन्तिममा डेरावाल बाध्य भएपछि के हुन्छ, सकिन्जेलसम्म तिरिन्छ, नसकेको दिन तन्नामा पोको पारेर हिँडिन्छ।
रमाइलो रहेछ।
यसको चाहिँ संवाद म्युजिक भिडियो होइन, संवाद भिडियो भन्नु पऱ्यो नि त, संवाद भिडियो बनाउनु पऱ्यो, तपाईँले डाइरेक्सन गर्नु पऱ्यो,
समाज भिडियो बहुत गाह्रो विषय छ,
नयाँ नयाँ केही त गर्नु पऱ्यो नि एक्सपेरिमेन्ट।
बहुत गाह्रो विषय। अब टोइलेटको सिक्वेन्स पनि गर्नु पऱ्यो होइन, त्यस पछाडि घरबेटीको राम्रा छोरीहरू पनि खिच्नु पऱ्यो, घरबेटीको राम्री बुढी पनि खिच्नु पऱ्यो होइन, अब डेरा कोठावालको बुढी पनि खिच्नु पऱ्यो,
पऱ्यो पऱ्यो, कोठावालाको बुढी पनि खिच्नु पर्नु पऱ्यो, कथाले मागेर त आउनु पऱ्यो नि त नि।
कथाले मान्छे आउनु पऱ्यो। अनि भनेपछि त डेरावालको मान्छे तपाईँ आफै गर्नुहुन्छ
डेरावालाको रोल
कि घरबेटी गर्नुहुन्छ?
म डेरावालाकै गरिदिउँला नि त, पैसा त्यति गर्दा बच्छ।
तपाईँ डेरावाल गर्नुहुन्छ?
अनि यसो गरौँ बरु तपाईँले पनि डबल रोल गरौँ, घरबेटीको रोल तपाईँ गर्नु।
होइन, म नगरौँ, म नखेलौँ होइन। तपाईँले खोज्नु न, घरबेटी मान्छे धेरै भेटिहाल्नुहुन्छ होइन।
ए ल ठिक छ। अब त्यो त भयो, मेरो गीतको मात्रै कुरा गरेर भएन, तपाईँको चाहिँ अहिले के छ नयाँ नयाँ गीतहरू
आइरहेछ, सुटिङ हप्तै पछि भइरहेछ, एभ्री स्याटरडे सुटिङ रहेको छु, एभ्री मन्डे रिलिज राखेको छु होइन।
भइरहेछ?
अरू दिन चाहिँ एडिटिङ पोस्ट प्रोडक्सन त गरिरहेको छु। सम्भव भएसम्म अब लकले साथ दिउन्जेलसम्म, मेहनतले हुन्जेलसम्म होइन, काम पाइरहेको छु।
काम पाइएको बेलामा गर्नुपर्छ, यही हो गर्ने बेला।
यो चाहिँ कन्टिन्यू।
बरु जोगतन्त्रको लागि चाहिँ ल्याउनु भएको छ कि छैन हौ भिडियो?
यहाँनिर यो प्रोग्राम अहिले धेरैले हेरिरहेको जस्तो लाग्छ मलाई, म पनि हेर्छु, रेगुलर भ्युवर्स हो होइन। अनि यहाँ पनि भिडियो बज्न थालेको देखाएको छु।
हजुर।
अस्ति झुकेर मेरो पनि बजिरहेको थियो, अस्ति एउटा फुत्त तपाईँको प्रोग्राम हेरिरहेको थियो, फुत्त यहाँ ल्यापटपमा एटम बम भन्ने गीत बज्यो।
ए तेरी झुकिएर बजे होइन नि। अब राम्रो गीतको राम्रो भिडियो बनाएपछि त बज्छ।
अनि त्यसपछि मैले खोजेँ कहाँ रहेछ ठाउँ होइन, अनि खोज्दै खोज्दै धेरै टाढा खोल्नु भएको छ पसल, आइपुगेँ।
हजुर। अब यो टाढा लाग्छ ठिकै छ, तैपनि अब बानेश्वर नै टाढा लाग्न थाल्यो तपाईँलाई, अब मैले के भन्ने र, अब हुन पनि हो तपाईँ कहाँ बस्ने, अब बस्ने ठाउँबाट पनि टाढा, अनि त्यसो भए चाहिँ टाढा भयो भने त।
म धेरै टाढा भक्तपुरतिर बस्छु, त्यही भएर टाढा टाढा भयो।
ल बरु हेरौँ न त अहिले कसको ल्याउनु भएको छ यो?
मैले अहिले समुराईको धेरै वर्ष पछाडि होइन एउटा नयाँ भिडियो लिएर आएको छु होइन।
शम्भु राईको। ए हजुर, ए हजुर,
त्यो भिडियो अब यसो भर्खर बजारमा आएको छ, यसो हेर्नुहोस् होइन, यो पेन ड्राइभमा छ, सर्ट पारेर हेर्नुहोस् अनि मलाई भन्नुहोस्।
अब हेरौँ न त कस्तो रहेछ। हजुर, पेन ड्राइभमा छ नि त। अब कुरा भने यस्तै हो। यसमा चाहिँ तपाईँ चाहिँ घरबेटी कि डेरावाल?
म आधा घरबेटी आधा डेरावाल हो।
भनेको यहाँ काठमाडौँमा हुँदाखेरि चाहिँ डेरावाल,
डेरावाल मेरो गृह जिल्लामा हुँदा म घरबेटी।
घरबेटी। ए अँ, यो फेरि काठमाडौँमा मात्रै डेरावाल र घरबेटी हुँदैन, फेरि 75 जिल्लाका सदरमुकामहरू सबै ठुल्ठुला बजारहरू, अब उता पूर्वमा चाहिँ काँकरभिट्टादेखि लिएर दमक, बिर्तामोड होइन, धरान, इटहरी, विराटनगर हुँदै हुँदै बिचको पनि सर्दै सम्झिजानु है तपाईँ, सम्झिजानु नारायणघाट,
हुन्छ, हुँदै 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 नेपालगञ्ज, महेन्द्रनगर। ल महेन्द्रनगरसम्म
नेपालगञ्ज, महेन्द्रनगरमा माथि पनि फेरि दार्चुलासम्मै जान्छ नि त। सबैतिरको समस्या क्या यो। ए ल, कुरा गर्दा गर्दै के हेलो चिया चौतारी, दुईटा चिया, दुईटा।
चिया नखाउँ, गर्मी छ एकदम, चिया नखाउँ, पानी खाउँ बरु।
गर्मी छ नखाउँ, पानी त छैन, समस्या छ यहाँ।
ए पानी समस्या छ।
हाम्रो चाहिँ के छ भने घरबेटी यहाँ हुनुहुन्न, पानी बिग्रियो भने पनि समस्या।
अच्छा, ए तपाईँ पनि डेरावालै हो यहाँको?
यहाँ अनि भाडा तिर्नु पऱ्यो भने यत्रो घर आफ्नो भएको भए त किन यस्तो समस्या हुन्थ्यो।
ए पुरै
अब यो चाहिँ अस्ट्रेलिया बस्नुहुन्छ, पैसा ब्याङ्कबाट हालिदिने हो, गयो। अब पानी त तपाईँ उता कता गोवा सोवा समुद्रको छेउछाउमा पनि सुटिङ गर्न पुग्नुहुन्छ, त्यतिखेर जाँदाखेरि ट्याङ्करमा हालेर ल्याउनु, त्यो त गोजीमै हालेर ल्याए पनि हुन्छ अब के।
त्यतिखेर खाने, त्यतिखेर खाने।
अनि विदेश चाहिँ अलिक धेरै नै सुटिङ गर्नुहुन्छ तपाईँ भन्ने कुरा आउँछ नि त।
विदेश भइराखेको छ। अब नेपालमा एउटै लोकेसन बढी भयो, लोकेसनको हन्टिङको लागि म विदेश जाने हो होइन, त्यही सिलसिला लोकेसनको शिकारको लागि विदेश जाने हो।
लोकेसनको शिकार। हजुर,
अब इन्डिया धेरै गएँ होइन, अब अरू अरू कन्ट्री सुरु गरेको छु।
अब उतै गएर डेरा नजमाउनु होला। नेपालको एउटा प्रतिभाशाली म्युजिक भिडियो निर्देशक होइन, हामीले देख्न भेट्न पाइरहोस्, तपाईँको गीत चाहिँ आइरहोस्, कुराकानी गर्न पाइरहोस् होइन।
होइन, त्यो सम्भव छैन। खाइरहोस्, पाइराखोस्,
धेरै धेरै शुभकामना। अब हरेक हप्ताको चाहिँ शनिबारको सुटिङ चाहिँ जारी रहोस्।
रहोस्।
अब आइदिनु भयो लोकतन्त्रमा।
अनि त्यो तपाईँको ल्यापटपकोमा रहेको मेरा गीतहरू सेभ गरेर राख्नु होला, सबलाई यसो देखाइदिनु होला होइन, डिभिडी निकालेर नबेच्नु होला है।
ए हुन्छ, मेरो छिमेकी र ग्राहकहरू सबैलाई देखाउने गरेकै छु।
Thank you, खुसी लाग्यो है।
ए हुन्छ, म बेच्दिनँ। ल ए कपडा साउजी, जुत्ता साउजी, समन अधिकारी, निर्देशक, भिडियो डाइरेक्टर हुन्छ।
ल म गएँ है त, ल thank you है।
अघिको भिडियो उहाँले नै बनाउनु भएको। अब उहाँ पनि डेरावाल, म पनि डेरावाल, यता सबै डेरावाल। काठमाडौँमा धेरै मान्छेहरू डेरावाल, कम मान्छेहरू घरबेटी। अब यो काठमाडौँमा फेरि यो नराम्रो सम्बन्ध मात्रै छ भन्ने होइन, फेरि राम्रो सम्बन्ध पनि छ। हाम्रो मधु उता एडिटिङमा, मधुको घरमा चाहिँ के हुँदो रहेछ भने कोठामा पैसा उठाउनै जान नभ्याउने, नभ्याएपछि त्यहाँ चाहिँ कोठामा बस्ने मान्छेहरूले पैसा चाहिँ कागजमा बेर्ने, कागजमा आफ्नो आफ्नो नाम लेख्ने, भेन्टिलेटरबाट भित्र छिराइदिने सिस्टम। असल घरबेटी मधुजी। अब कहिलेकाहीँ चाहिँ घरबेटीलाई पनि कोठावालाले तनाव दिने, पैसा माग्न जानु पर्यो होइन, मोबाइल साइलेन्समा राख्नु हो चिया चौतारीको साउजी। पैसा माग्न गयो, जाँदाखेरि घरमा श्रीमती मात्रै भेटिन्छ, श्रीमतीलाई पैसा भाडा, ए उहाँ त अहिले अफिस जानुभएको छ, उहाँ आएपछि म कुरा गरिदिइहाल्छु नि, हुन्छ उहाँ आएपछि म कुरा गरिदिन्छु। अब कतिखेर आउने हो उहाँ टुङ्गो छैन। फेरि भोलि बिहान ढुकेर बस्दाखेरि बाहिर अफिस निस्किँदै गरे बेलामा घरबेटीले ढ्याक्क भेट्छ, अनि ए तपाईँको यो भाडा चाहिँ आउनुपर्ने, खोइ आइपुगेको छैन, महिना कटेको पनि 5-7 दिन भइसक्यो भनेपछि फेरि भन्नुहुन्छ होइन मैले त कमाउने मात्रै हो, ल्याएर राख्न त श्रीमतीलाई दिने गरेको छु, हेर्नुहोस् न अब मेरो पकेट खर्च त श्रीमतीसँग मागेर चलाउनु पर्छ, उसैले माग्नु न, अब म के, अब म अफिस जान लागेको छैन, म त जम्मै जिम्मा लगाएपछि म त कहाँ हुनु। दुईजनै भएको मौका छोपेर कोठामा गयो, कोठामा टकटक पारेर यस्तो भित्र जाने बित्तिकै नानी सुत्या छ, नानी सुत्या छ, अलि जानु, अलि नानी सुत्या छ। नानी पनि नसुतेको दुवैजना भएको मौका पारेर फेरि पैसा उठाउन गयो, पाहुना आएका छन्, पाहुना आएका छन् घरबेटी बा। अब अर्कोचोटि फेरि हैरान वाक्क दिक्क पनि, तर नहुनुपर्ने हो यस्तो भइरहेको छ। यो काठमाडौँमा यस्तो समस्या भयो, यो कोठावाला मतलब डेरावाला र घरबेटी बिचको समस्या, सभासदहरू पनि यसबाट प्रताडित हुनुभएछ। सभासदहरूले एउटा प्रस्ताव लिएर सभामुख कहाँ पुग्नुभएछ, सभामुख कहाँ प्रस्ताव यस्तो लगिएको थियो, सभामुख महोदय तपाईँले उपलब्ध गराउनु भएको पैसाले कोठा भाडा तिरेर बस्न पनि गाह्रो भयो र घरको बसाइ पनि सुरक्षित भएन, यो असुरक्षित वातावरणमा ध्यान लगाएर काम गर्न सक्ने वातावरण पनि नबनेको हुनाले समयमै संविधान जारी हुन सक्ने कुरामा आशंका उत्पन्न भएकोले समयमै संविधान जारी गर्नको लागि हामी समस्त सभासदहरूलाई होस्टेलमा राख्ने व्यवस्था गरियोस्। सभासदहरूको प्रस्ताव। सभासदहरूको यो प्रस्तावबाट दुईटा कुरा प्रष्ट हुन्छ। पहिलो कुरा, त्यति ठुलो रकम तलब खाने सभासदहरूलाई समेत कोठा भाडा तिर्न गाह्रो हुने गरी कोठा भाडा बढेको छ भनेपछि काठमाडौँ र सिङ्गो देशभरि कोठाको भाडा कति बढेको रहेछ, एउटा अनुमान। सभासदले त झेल्न सकेन भने सर्वसाधारणलाई कति गाह्रो होला। दोस्रो कुरा, सभासदहरूले त घरबेटीको व्यवहार झेल्न सकेनन् भने सर्वसाधारणलाई कति गाह्रो परिरहेको होला, एउटा गम्भीर विषय। तर ठुला नेताहरूले चाहिँ बुद्धि पुर्याए, हेर्नुहोस्, ठुला नेताहरूले चाहिँ बुद्धि पुर्याए, ट्याक्क लाएर काठमाडौँमा बस्दाखेरि अप्ठ्यारो पर्न सक्छ भनेर नेवारकै छोरीहरू बिहे गरिदिए। नेवारकै छोरी, झलनाथ खनालको पनि नेवारकै छोरी बिहे गरे। झलनाथ खनाल नेवारको ज्वाइँ, सुरेन्द्र पाण्डे उनकै साडु भाइ नेवारकै ज्वाइँ, केपी ओली नेवारकै ज्वाइँ, बाबुराम भट्टराई नेवारकै ज्वाइँ, शङ्कर पोखरेल नेवारकै ज्वाइँ, ईश्वर पोखरेल नेवारकै ज्वाइँ लगायत धेरै नेताहरू, अशोक राई पनि नेवारकै ज्वाइँ। नेताहरूले त्यो बेलामा बुद्धि पुर्याए, त्यसैले अहिले हामी सबैलाई दुःख परिरहेको छ। घरबेटीहरूले कोठै नदिने, अहिले कोठा दियो भोलि छोरी उडाइदिने हो कि के थाहा, भविष्यको नेता यही पनि त हुनसक्छ नि भन्ने पिरले सताएर अब अहिलेका केटाहरूलाई कोठा पाउन गाह्रो। मलाई यसो लाग्छ, घरबेटी र कोठावालाहरूको सम्बन्ध भनेको असाध्यै नजिकको नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ। मेरो विश्लेषण सुन्नुहोस्। खासमा भन्ने हो भने घरबेटी भनेको बासदाता हो र कोठावाल भनेको गाँसदाता हो। घरबेटी भनेको बासदाता हो र कोठावाल भनेको गाँसदाता हो। घरबेटीले लाखौँ खर्च गरेर घर बनाउँछ, त्यसमा हजारौँ रुपियाँ तिरेर डेरावालाहरू बस्न पाएका छन्। डेरावालाहरू दिनदिनै मेहनत गर्छन्, दिनदिनै पैसा कमाउँछन् र त्यो कमाएको पैसा घरबेटीलाई बुझाउँछन्, घरबेटी आरामले बसेर खान पाउँछ। एक अर्काका परिपूरक हुनुपर्थ्यो घरबेटी र कोठावालाको सम्बन्ध बेलायत र अमेरिकाको जस्तो हुनुपर्थ्यो, डेरावाला र घरबेटीको सम्बन्ध बेलायत र अमेरिकाको जस्तो, एक अर्काको पिर मर्का बुझ्ने, एक अर्कालाई सहयोग गर्ने। तर भइदियो डेरावाला र घरबेटीको सम्बन्ध अमेरिका र अफगानिस्तान जस्तो, भारत र पाकिस्तान जस्तो हुनुपर्थ्यो। घरबेटी र डेरावालको सम्बन्ध बेलायत र अमेरिकाको जस्तो, एक अर्काको कुरा बुझ्ने, एक अर्काको समस्यामा सहयोग गर्ने। तर भइदियो अमेरिका र अफगानिस्तान जस्तो, भारत र पाकिस्तान जस्तो। सम्बन्ध यस्तो नभइदियोस्। घरबेटी र कोठावालाको बिचमा सम्बन्ध सुधार होस्, सबैको उन्नति प्रगति बढ्दै जाओस्, एक अर्कालाई मान सम्मान दिने क्रम अगाडि बढिरहोस्, घरबेटीको पनि जय होस्, डेरावालाको पनि जय होस्, कसैलाई भय नहोस्, घरबेटी पीडित सङ्घ र डेरावाल पीडित सङ्घ खोल्ने अवस्था नआओस्, सबैको भलो होस्।